हेलो गाइज, आज चाहिँ हामी दाउरा काट्न आएको अवस्था है। आज शुक्रबार दाउरा फुकेको छ अनि त्यही भएर हामी दाउरा काट्न आएको अवस्था। यहाँ बाबुले चाहिँ दाउरा काट्दै हुनुहुन्छ।
कोही दाउरा काट्दै हुनुहुन्छ, कोही दाउरा काटेको हेर्दै हुनुहुन्छ। सबैजनाले काट्नु भएको छैन।
ल दाउरा चाहिँ टन्नै छ है हाम्रो गाउँतिर।
दाउरा छ भन्नुहुन्छ तर दाउरा चाहिँ छैन फेरि गाइस। दाउरा सोमबार बाहुन आउनु होला, हस्।
ए मेरो बहिनी चाहिँ यता उभिराख्नु भएको छ अनि यहाँ बाबुले पनि यहाँ भिडियो बनाउँदै हुनुहुन्छ।
Hello, welcome to my new vlog. आज चाहिँ हामी दाउरा काट्न आएका छौँ।
अनि हामी आज दाउरा काट्न आएको अनि यहाँ हामी बाटोनिर छौँ, रोडतिर। अनि जङ्गल चाहिँ यता
धेरैजना होइन, एउटै घर परिवारको छौँ भन्।
छ। अनि हामी सबै एउटै घर परिवार हो है।
एउटै घर परिवारको छौँ हामी सबै।
आज हामी धेरै आएको छौँ।
उहाँले हिरो
अनि बाबु चाहिँ एकदमै दाउरा चाहिँ छिटो छिटो काट्नुहुन्छ। हामी चाहिँ भिडियो बनाउने अनि कुरा गर्ने हेर्नेमा व्यस्त, अनि बाबु चाहिँ दाउरा काट्नमा बिजी धेरै हुनुहुन्छ है। एकछिन पनि बस्नु हुँदैन बाबु चाहिँ।
त्यो गुठीको है, ऊ त्यहाँ त्यतातिर काट्ने हो, तलतिर बाटोदेखि मुनि।
ल दाउरा त यहाँ त कति धेरै छ, कति सबै दाउरा नै निसुकेका। ल उताको गाउँ पनि छ। यो गाउँलाई चाहिँ लिप्जा भन्छन् है। स्वर्गद्वारी नगरपालिका 2 लिप्जा भनेर भन्छन्। अनि उता माथि त्यो बाटो देखिरहेको छ, त्यो बाटो चाहिँ स्वर्गद्वारीदेखि घोराई जाने बाटो हो। अनि त्यहाँ कालिका भन्छन् त्यो बाटो देखिनेर। ठ्याक्क यो देखेको डाँडा चाहिँ कालिका डाँडा हो है। त्यहाँ मेला पनि लाग्छ अरे। म फेरि उता गएर हजुरहरूलाई मेरो गाउँ पनि देखाउँछु है।
Hi guys.
ल यो चाहिँ मेरो छोरी, यो मेरो सानो छोरी। ल अब हामी यता स्वर्गद्वारी नगरपालिका 2 अनि बुढाखोरे भन्ने ठाउँ हेर्नेछौँ है। गाउँ चाहिँ खासै देखिँदैन है। हामी अलि माथि लेकतिर आएको छौँ अनि त्यही भएर अलि गाउँ चाहिँ खोलातिर छ। यो चाहिँ बुढाखोर्रे भन्छन् है। यो गाउँको नाम चाहिँ बुढाखोर्रे हो। यो गाउँ चाहिँ पाल्नो गाउँ हो है। हाम्रो घरदेखि अझै पारीको गाउँ हो, पाल्नो गाउँ हो। अनि यो गाउँले चाहिँ भलुकुना भन्छन् अनि भलुकुना मुस्केरी भन्छन् है। अनि फेरि ठ्याक्क यहाँनिर चाहिँ
यहाँ चाहिँ भाउजूले भोट बनाउँदै हुनुहुन्छ।
फेरि हामी यतातिर जो टावरको लागि बन्दैछ हामी हेर्नेछौँ। यहाँनिर मारीचोरदेखि अनि झिमरुक भएर झिमरुकदेखि फेरि यहाँनिर मारीचोरदेखि अनि ल्याएको अनि तार चाहिँ अनि यहाँ बनाउँदै हुनुहुन्छ। अनि अझै निर्माण भइसकेको छैन, अनि काम चाहिँ सुरु गर्दै हुनुहुन्छ। अनि यहाँनिर चाहिँ पुरिसक्नु भएको छ ठ्याक्क, अनि उताको पनि पुरिसक्नु भएको छ, अनि यताको अझै बाँकी छ। अनि चाहिँ यताको चाहिँ निर्माण भइसकेको छ। अनि ठ्याक्क यो मात्र बाँकी छ। अनि त्यसपछि यहाँदेखि फेरि लम्मै भएर फेरि यहाँदेखि लम्मै जाँदैछ यो हाम्रो विद्युत चाहिँ। ल फेरि यहाँको गाउँ हेर्नुहोस् है, यसलाई फेरि जुगेपानी भन्छन्, अनि यसलाई फेरि इजर भन्छन्, त्यसलाई भोल्कोना भन्छन्। हाम्रो गाउँ त एकदमै छित्रिएको गाउँ छ, टाढा टाढा छ, घरहरू पनि थोरै थोरै छन्। यो चाहिँ स्वर्गद्वारी नगरपालिकाको गाउँ नै पर्छ है। साथीहरू सबैले हेरिदिनु होला।
जसलाई यसको उपनाम अर्को पनि भनिन्छ सलदारा भन्ने।
अनि जुन हामी दाउरा काट्न आएको छौँ यो ठाउँको नाउँ चाहिँ छलडाँडा भन्छन् है। उहिला हाम्रो बाजे जिजु बाजेहरूले राखेको नाउँ हुनुपर्छ सायद। अनि यहाँ चाहिँ विद्युतको आयोजना हुँदैछ। अनि अझै काम चाहिँ धेरै छ है अझ यहाँ काम निर्माण गर्न चाहिँ। अनि यहाँदेखि घोराइ हुँदै लम्मै हुँदै जाँदैछ यो विद्युत चाहिँ। ल हामी चाहिँ स्वर्गद्वारी नगरपालिका अनि 2 देखि हामी दाङ जाने बेला अनि त्यो बाटो भएर जान्छौँ है। अनि साथी अनि सानो गोरेटो जस्तो बाटो देखिन्छ जहाँ, अनि त्यो बाटोदेखि हामी भएर अनि ठ्याक्क अनि यसो गरेर अनि त्यसरी अनि यो चाहिँ खालाको बजार भन्छन्। खालाको बजार जो थोरै देखिएको छ, अनि यो चाहिँ खालाको बजार भन्छन्। अनि त्यहाँदेखि हामी नस हुँदै बानिता नस हुँदै हामी अनि त्यो बाटो उतातिर हामी भएर जान्छौँ। अनि उताको जो हामी गाउँ देखिरहेको छौँ अनि यो चाहिँ रोल्पा पर्छ है यो चाहिँ। ल यो चाहिँ मेरो गाउँ हो। ल मेरो घर चाहिँ यो बस्तीनिर छ है। ठ्याक्क मेरो घर चाहिँ देखिएन, तर यही बस्तीमा नै छ मेरो घर चाहिँ। कहिलेकाहीँ घुम्न आउनुभयो भने ठ्याक्क यही लोकेसन हेरेर अनि यही घरहरू हेरेर आउनु होला साथीहरू। भङज्याङ भन्छ है यो मेरो गाउँलाई चाहिँ, भङज्याङ। अनि गाउँ कस्तो लाग्छ अनि त्यस्तै सल्लाह सुझावहरू दिनुहोला। अनि मन पर्यो भने फेरि यस्तै भिडियोहरू ल्याउँदै गर्नेछु म। ल यो चाहिँ खालको गाउँ पर्छ है, खालतिर पर्यो, तर खालाको गाउँ चाहिँ देखिँदैन। खालाको गाउँ चाहिँ त्योदेखि उता हो, त्यही पनि यसलाई पनि खाला नै भनेर चिन्छौँ हामी। अनि यो चाहिँ लिप्जाको दाराथोक भन्छौँ।
ल अझै हामी दाउरा काट्न चाहिँ धेरै बाँकी नै छ। मैले चाहिँ दाउरा काटेकै छैन। अनि यहाँ मेरो बाबुको चाहिँ भारी पुग्ने बेला भइसक्यो। अनि विद्युतको सामान चाहिँ ट्र्याक्टरले ओसारिरहेको छ, काम चाहिँ सुरु भइरहेको छ। ल हामी चाहिँ फेरि उताको गाउँ हेर्नेछौँ है। यो कामीचार भन्ने गाउँ हामी हेर्नेछौँ। ल अनि थोरै देखिन्छ गाउँ। अनि गाउँ चाहिँ ठुलो छ, तर चाहिँ अनि तारा भएको हुनाले डाँडाले छेकेको छ, त्यही भएर हामी थोरै मात्र गाउँ देख्छौँ। अनि यो बाटो चाहिँ हाम्रो स्वर्गद्वारी नगरपालिका 1 देखि हाम्रो अनि दाङ जोडिएको छ है यो बाटो। अनि भिङ्ग्रीदेखि अनि घोराईदेखि अनि दाङदेखि सिउजाबाट आउने बाटो अनि ठ्याक्क धरमपानी बजारमा चारवटा बाटो जोडिएको छ। अनि ठ्याक्कै यो बाटो भएर हामी दाङ पनि जान सक्छौँ। यो बाटो जोडिसकेको छ। ल मेरो छोरीले चाहिँ यहाँ दाउरा काट्दैछ नि है। नानीहरू साना साना छिन् तर दाउरा चाहिँ काट्छन्, ज्ञानी ज्ञानी छिन्, दाउरा काट्छिन्। यति धेरै दाउरा गराइसकेको छिन् नानीले पनि, मेरो छोरीले, यी सानो नानीले पनि दाउरा काट्दैछन्, खेर्दैछन्। ल मेरो बुढोले चाहिँ यहाँ दाउरा काट्दै हुनुहुन्छ है। यहाँ चाहिँ मेरो बुढो हुनुहुन्छ, सुगेको रुखमा जानुभएको छ त्यति माथि रुखमा।
बुढो भएको छैन सुरुमा,
अनि त्यस्तो सुगेको रुखमा चाहिँ जानु नहुने हो, तर चाहिँ जानुभएको छ।
अलिकति थोरै पढ्नु भएको छ, अशिक्षित हुनुहुन्छ।
त्यो फेरि होइन, उहाँले त्यत्तिकै भनेको हो। हाम्रो गाउँघरतिर चाहिँ यसरी काम गरिन्छ, यसरी दाउरा काट्नुपर्छ। गाउँले जीवन चाहिँ
सादा
गाह्रै छ, काम नगरेर खानु छैन,
सबै
काम चाहिँ गर्नु पर्यो।
काम गरेपछि नाम पाइँदो रहेछ।
काम नगर्दासम्म माम हुँदैन भनेर भन्नुहुन्छ मेरो बुढोले। अनि हुन पनि हो, काम नगरेर हामीले खानु छैन। हरेकलाई हरेक काम गर्नुपर्छ सबैलाई। ल अब हँसी चाहिँ सानो छ तर चाहिँ दाउरा चाहिँ ठुल्ठुला नै ढाल्नु भएको छ है। सबैभन्दा त तागतै हो नि फेरि। अब ढल्यो ढल्यो ढल्यो, ए ढल्यो।
ढले ढले
ल अब झर्न लाग्नुभयो। कसरी झर्नुहुन्छ है फेरि, बिस्तारै बिस्तारै झर्नु, फेरि आङमा त फेरि लागिहाल्छ नि मोसो। पुरै दाउरा त सबै आगो लागेर मोसो मात्रै छ नि दाउरामा पनि। दाउरा पुरै कालो दाउरा छ।
फाइनल गाइस झरिसक्नु भएको
यी दाउरा त यस्तो छ यी टन्नै। उहाँ चाहिँ झरिसक्नु भएको छ। ल अब हामी चाहिँ
फेरि अर्को रुखमा प्रवेश गर्दै हुनुहुन्छ गाई।
ल फेरि अर्को रुखमा झार्न जानु लाग्नु भएको छ है दाउरा चाहिँ। दाउरा त कति हो कति झर्ने के, आज त हामी बोकेर पनि सक्दैनौँ होला सायद। हँसी त सानो छ अनि भए पनि कति छिटो छिटो काटेको, म त छक्कै पर्न लागेँ नि फेरि। ल पो ढलिसक्न लाखा है। ल ढल्यो यो पनि।
माथि जाँदा लाग्नु
अब अझै माथि गएर झार्दै हुनुहुन्छ। त्यो सबै सुक्याएको, धेरै ठुल्ठुलो नकाट्नु है, फेरि हँसे पनि भाँचेला। ल दाउरा चाहिँ झारिराख्नु भएको छ।
पाँच छ पनि मम्मी चिट्ठी।
ल फेरि सबैलाई बाई बाई। आजलाई हामी फेरि अनि छुट्नेछौँ।
आजको भिडियो अन्त्य भएको घोषणा गर्छु।
आजको भिडियो हामी यति नै बनाउनेछौँ र फेरि अरू समयमा फेरि हामी फेरि यस्तै भिडियो फेरि ल्याउँदै गर्नेछौँ र फेरि हामी फेरि भेट हुँदै गर्नेछौँ।
नेक्स्ट भिडियोमा फेरि भेट सुझावको लागि
अनि फेरि अनि यो भिडियो कस्तो लाग्छ अनि त्यस्तै सल्लाह सुझाव चाहिँ दिन नभुल्नुहोला।
के कमेन्ट गरिदिनु।
अनि फेरि सबैले bye bye
by by सबैजनालाई।
Bye bye
bye bye bye.
बहिनी, बाई बाई।
ल सानो नानी बाई बाई भन्थ्यो यहाँ सबैलाई। Bye bye.